नमस्कार साथीहरू, आज हामीले जिमेल आइडीको पासवर्ड कसरी पत्ता लगाउने भनेर हामीले यस भिडियो मार्फत सिक्नेछौँ। हजुरहरूले जिमेल आइडीको पासवर्ड जति पुरानो अथवा हजुरहरूले बिर्सिनुभयो भने हामीले कसरी पत्ता लगाउन सक्छौँ, या त हजुरहरूले पासवर्ड जिमेल आइडीको पासवर्ड जान्न चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ जान्नको लागि र हजुरहरूलाई थाहा छैन भने हजुरहरूले यस भिडियो मार्फत सिक्न सक्नुहुनेछ। र हामीले जिमेल आइडीको पासवर्ड कसरी चेक गर्ने, हामीले कसरी हेर्न सक्छौँ भनेर मैले यस भिडियोमा हजुरहरूलाई बुझ्ने गरी हजुरहरूलाई सिकाएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हजुरहरू जोडिन सक्नुहुन्छ। हजुरहरूलाई आज जिमेल आइडीको पासवर्ड बिर्सिए अथवा हजुरहरूले सिक्न चाहनुहुन्छ भने
हजुरहरूले यस भिडियो मार्फत सिक्नुहुन्छ। र साथीहरू, म आफ्नो मोबाइल स्क्रिनमा आइसकेको छु र हामीले त सर्वप्रथम त हाम्रो मोबाइलमा रहेको यसको लागि हामी क्रोममा जानुपर्छ र क्रोममा गइसकेपछि हामीले माथि देख्नुभएको थ्री डटमा हामीले क्लिक गर्नुपर्छ। हामीले क्रोम ब्राउजर गुगल क्रोममा गएपछि हामीले माथिको थ्री डटमा हामीले क्लिक गर्नुपर्छ। थ्री डटमा क्लिक गरिसकेपछि हामीले तल हजुरले देख्न सक्नुहुन्छ सेटिङको अप्सन। हामी सेटिङको अप्सनमा हामीले क्लिक गर्नुपर्दछ। तल देख्नुभयो होला हजुरहरूले, सेटिङको अप्सनमा क्लिक गरिसकेपछि हाम्रो यस्तो खालको इन्टरफेस खुल्छ र यस्तो खालको हाम्रो आइडीमा पनि आइसकेको छ है त। हाम्रो गुगल सर्भिसमा आइसकेको छौँ हामी र हामीले यसलाई चाहिँ थोरै स्क्रोल गरेपछि तल देख्न सक्नुहुन्छ हजुरले गुगल पासवर्ड म्यानेजर भन्ने हजुरले देख्न सक्नुहुन्छ। हामी यहीँबाट हाम्रो जिमेल आइडीको पासवर्डहरू हामी हेर्न सक्छौँ र हामीले गुगल पासवर्ड म्यानेजरमा हामीले क्लिक गरिसकेपछि हामीलाई यस्तो खालको इन्टरफेसहरू खुल्छ र हामीले यहाँ देख्न सक्नुहुन्छ गुगल कममा आइसकेका छौँ र हामीले हाम्रा विभिन्न मोबाइलमा रहेका विभिन्न एकाउन्टहरूको पासवर्ड हामीले यहाँबाट चेक गर्न सक्छौँ। साथै जिमेल, फेसबुक, इन्स्टाग्राम, टिकटक अन्य हामीले चेक गर्न सक्छौँ। र मैले गुगल सर्भिसमा गरेपछि मेरो मोबाइलमा रहेको दुईवटा जिमेल आइडीको हामीले पासवर्ड यहाँ देख्न सक्नुहुन्छ। हजुरहरूलाई यस्तो खालको इन्टरफेस आउँछ र हजुरहरूले पासवर्ड चाहिँ हजुरहरूले जतिखेर जिमेल बनाउनु भएको थियो नि त्यतिखेर हजुरहरूले सेभ गर्नुपर्छ है त। हजुरहरूले सेभ गर्नु भएको छैन भने चाहिँ हजुरहरूले देखिँदैन। हजुरहरूले सेभ गरेको जिमेल आइडी जब हजुरहरूले बनाउनुहुन्छ तब हजुरहरूको सेभ गरेको छ भने हजुरहरूले यसमा यहाँ देख्न सक्नुहुन्छ। सेभ गर्नु भएको छैन भने रिसेट गरेर पासवर्ड चेन्ज गर्नुपर्छ। र हामीले अन्य फेसबुक, टिकटकको पासवर्ड पनि हामीले यहीँबाट सेभ गरेको छ भने हामीले यहाँबाट चेक गर्न सक्छौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।